रबि लामिछानेले हाजिरी जमानीमा छान्न कानुन व्यवसायीका चार तथ्य। भिम रावलले सुनाए केपी ओलीको निरङ्कुश र सत्ता दुरुपयोगको ताजा प्रमाण। दर्शकवृन्द, सूर्य दर्शन सहकारीको रकम हिनामिना प्रकरणमा हाल कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रबि लामिछानेलाई चाहेको बेला उपस्थित हुने गरी हाजिरी जमानीमा छान्न माग गरिएको छ। जिल्ला अदालत कास्कीको सोमबारको इजलासमा लामिछाने पक्षधरका कानुन व्यवसायीले उनलाई हाजिरी जमानीमा छान्न माग गरेका हुन्। जिल्ला न्यायाधीश नीतिज राईको इजलासमा लामिछानेका पक्षबाट वकालत गरेका पूर्व महान्यायाधिवक्ता समेत रहेका वरिष्ठ अधिवक्ता रमन श्रेष्ठ, सुशील कुमार पन्त र सुरेन्द्र थापाले लामिछानेलाई हाजिरी जमानीमा छान्नुपर्ने चारवटा तथ्य अघि सारे। पूर्वपक्षमा रहने जेलमा पठाउने वा धरोटीमा छान्ने कुरा गर्न नमिल्ने तर्क राख्दै उनीहरूले लामिछानेलाई अदालतले चाहेको बेला उपस्थित हुने गरी हाजिरी जमानीमा छान्न माग गरे। बहसका क्रममा उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि अहिलेका प्रहरी प्रमुख बसन्त कुमार सम्मले लामिछाने निर्दोष छन् भनेर बोलेको भिडियो न्यायाधीश राईको इजलासमा पेश गर्दै सरकार फरक पर्नासाथ एउटै व्यक्ति कसरी दोषी हुन्छ भन्दै प्रश्न गरे। उक्त भिडियो देखाउँदै वरिष्ठ अधिवक्ता श्रेष्ठले महान्यायाधिवक्ताको कार्यालयले क्लिन चिट दिएको र प्रहरी प्रमुख कुमारले लामिछानेमाथि कतै पनि उजुरी नपरेको, उनको संलग्नता पुष्टि भएको जिकिर गरे। लामिछानेलाई पक्राउ गर्नु नै गैरकानुनी, गैर न्यायिक भएको अधिवक्ता सुरेन्द्र थापाको तर्क छ। मूल मुद्दासँगै थप र पूरक अभियोजन लगाउनु नै गैरकानुनी भएको उनले बताए। थापाले अदालतमा तर्क गरेका छन्, पूरक अभियोग लगाउन उच्च सरकारी वकिलको कार्यालयले आदेश दिनुपर्छ, सिधै जिल्लाले लगाउन पाइँदैन। मूल अभियोग लगाइसकेपछि 5 गते थप र 7 गते पूरक अभियोग लगाइएको छ र 7 गतेकोमा मात्र रविलाई मुद्दा चलाइएको छ। उच्च सरकारी वकिलको कार्यालयको आदेश नै छैन, यो गैरकानुनी भो। रविलाई सम्पत्ति शुद्धिकरण मुद्दा पनि लगाउन नमिल्ने श्रेष्ठको तर्क छ। सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउन अपराध गरेर ल्याएको पैसा जानी जानी ल्याएर शुद्धिकरण गरेको हुनुपर्ने श्रेष्ठको भनाइ छ। अर्का वरिष्ठ अधिवक्ता सुरेन्द्र थापा मगरले सहकारीको पैसा गएको प्रत्यक्ष देखिएको, गोर्खा मिडियालाई विपक्षी नबनाए व्यक्तिको पछाडि लाग्नुले राज्यको नियत छर्लङ्ग देखिएको जिकिर गरे। सूर्यदर्शन सहकारीको पैसा गोर्खा मिडियामा गएको अध्ययन अनुसन्धानले देखाएको छ भने गोर्खा मिडियालाई विपक्षी बनाउनु पर्थ्यो, तर बनाइएन। अदालतमा पेश गरेको जिकिरबारे अधिवक्ता थापाले भने, गोर्खा मिडिया, नेचर हब्स जस्ता कम्पनीलाई विपक्षी नबनाइनु र एउटा व्यक्ति रविलाई विपक्षी बनाउनुका पछाडि राज्यको नियति प्रष्टै देखियो भन्ने मेरो तर्क हो। महानगरले गरेको अध्ययन प्रतिवेदन र प्रहरी अनुसन्धान प्रतिवेदन तथा सरकारी वकिलको कार्यालयले दायर गरेको अभियोजन पत्र बीचमा मेल नखाएको थापाको भनाइ थियो। जाहेरीका अनुसार हदम्याद सकिसकेको मुद्दामा गैरकानुनी हिसाबले रविलाई समाएर अभियोजन गरिएको समेत उनले तर्क पेश गरे। पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा न्यायाधीश नीतिज राईको इजलासमा अहिलेसम्म लामिछाने सहित 7 जनाको बयान सकेर 2 जनाको थुनछेक बहस भइरहेको छ। पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका उपाध्यक्ष छविलाल जोशी र जीबी राईसँग मिलेर सहकारीको रकम अपचलनको अभियोग लागेकी लीला पछाइको पक्षबाट बहस भइरहेको छ। लामिछानेको पक्षबाट मंगलबार पनि बहस हुनेछ। करिब 25 जनाले बहस गर्न नाम टिपाएका छन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व सांसद तथा संस्थापक उपाध्यक्ष मिना गुरुङ, उनका बाबु तथा पूर्व सञ्चालक सदस्य कृष्णबहादुर गुरुङ, पूर्व कोषाध्यक्ष आरती गुरुङ, जीबी राईका साझेदार नेचर हब्सका रामप्रसाद खनालको थुनचेक बहस बाँकी छ। दर्शकवृन्द, यस्तै एमालेबाट निष्कासित भिम रावलले केपी ओलीले निरङ्कुश व्यवहार देखाएको र सत्ताको दुरुपयोग गरेको आरोप लगाएका छन्। सुनसरीमा आयोजित हुने फुटबल प्रतियोगिताको उद्घाटनको लागि आफूलाई प्रमुख अतिथि बनाइएकोमा ओलीले सत्ताको दुरुपयोग गरेर कार्यक्रम नै स्थगित गरेको घटना साझा गरेका छन्। रावलले हिजो फेसबुक पेज मार्फत ओलीले आफूलाई प्रमुख अतिथि बनाउन पहल गर्ने नेतालाई फोन गरेर कार्यक्रम रोक्न दबाब दिएको पनि खुलासा गरेका छन्। उनले ओलीको निरङ्कुश र तानाशाही र स्वेच्छाचारी कदमको विरोध गर्न अपिल गरेका छन्। रावलले लेखेका छन्, केपी ओलीको निरङ्कुश र सत्ता दुरुपयोगको ताजा प्रमाण हेरौँ।
2081 साल पुस 20 गते सुनसरी जिल्लाको बारा क्षेत्र नगरपालिकामा भरौल भेन्ट्रान फुटबल क्लबको आयोजनामा हुने फुटबल खेलको उद्घाटनका लागि मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरिएको थियो। सबै तयारी भइसकेको थियो, तर केपी ओली गुटले कार्यक्रमलाई रोक्नको लागि पुस 19 गते राति 12 बजे उक्त क्लबका अध्यक्षलाई बामाले टोलीले अपहरण शैलीमा लगी धम्क्याएर कार्यक्रम स्थगित भएको वक्तव्य दिन लगाइयो। साथै मलाई उक्त कार्यक्रमको उद्घाटनमा आमन्त्रण गर्न पहल गर्ने एमालेकै सदस्यलाई केपी ओलीले आफै फोन गर्दै आफ्नो पार्टीलाई क्षति हुने भएकाले भीम रावललाई प्रमुख अतिथि बनाएको कार्यक्रम रोक्न दबाब दिनु भएको थियो। यो घटना केपी ओलीको निरङ्कुश र स्वेच्छाचारी र तानाशाही चरित्रको स्पष्ट प्रमाण होइन र? यस्तो कार्यका विरुद्ध आवाज उठाउँ भनेर यसरी भीम रावलले आफ्नो तर्क राखेका छन्। दर्शकवृन्द, तपाईहरुलाई यो समाचार सुन्ने बित्तिकै मनमा कस्तो प्रसङ्ग आयो? तपाईको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। यस्तै समाचारका लागि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हस्त दर्शकवृन्द, आजको लागि यति नै। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।